म भर्खर 72 लाग्दैछु हजुर, 72 लाग्दैछु।
भर्खर 72 वर्षको। हाम्रो अध्यक्षज्यू यसो ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। यो
लुइचे कतिवटा हो गाठे? 1 2 3 4, 4वटा 5वटा रहेछ हौ। माउ पक्डुङ पक्डुङ माउ रहेछ हौ एउटा।
पाँचवटा। ए, यो चाहिँ मौरो छ होइन।
पाँच।
अब हामी चाहिँ पुग्न आँट्यौँ है, अब नजिक आइपुग्यौँ। ल, हाम्रो गन्तव्यतर्फ आइपुगेका छौँ। यो चाहिँ माथिल्लो धार्ने भन्छ यसलाई चाहिँ। हामी ताली भन्ज्याङमा आइपुगेका छौँ। याक्थुङ मुन्धुम यक जाने बाटो तपाईँहरूलाई देखाउँदैछौँ। दर्शकवृन्द, यो भानुचोक हो। अब भानुचोकबाट हामी सरर उकालो लाग्नेछौँ र यो माथिल्लो भागतिर उत्तरतर्फ है त। अहिले हामी भानुचोकबाट उत्तरतर्फ लागिसकेका छौँ। दर्शकवृन्द, अहिले हामी छाता चोकमा आइपुग्न लागेका छौँ। यो चाहिँ छाता चोक हो। यसको पश्चिमतर्फ गयो भने धरान उपमहानगरपालिका पुगिन्छ भने हामी यहाँबाट अझ उकालै लाग्दैछौँ। अहिले हामी लक्ष्मी चोकमा आइपुगेका छौँ। दर्शकवृन्द, यो लक्ष्मी चोकदेखि पूर्वतर्फ गयो भने विजयपुर लागिन्छ यतातर्फ, भने हामी यहाँबाट नै उत्तरतर्फ नै लाग्दैछौँ। र यो बाटोको पश्चिमतर्फ लाग्दा स्टेडियमतर्फ धरान 16 पुगिन्छ भने हामी यहाँबाट नै उकालै लाग्दैछौँ। अब चाहिँ हामी जिरो पोइन्ट आइपुग्न लागेका छौँ। दर्शकवृन्द, यो माथितिर देखिएको चोक चाहिँ जिरो पोइन्ट हो। यो जिरो दर्शक महानुभावहरू, हामी जिरो पोइन्टबाट अहिले उकालो लाग्दैछौँ। अहिले चाहिँ हामी माथि जिपी यो स्मृति पार्कमा पुग्न लागि प्रवेशद्वार पुगिसकेका छौँ।
ए ल, अनि पानी लिनु चाहिँ माथिबाट हाम्रो त्यहाँ पङ्ग्याङको नाति चाहिँ बटमा आएको है।
यहाँ चाहिँ दर्शकवृन्द, यो काँटो घर भत्काइएको भनिन्छ।
त्यो तपाईँलाई गलत हो। त्यही हो क्या हात्तीको।
मेयर साम्पाङ चाहिँ उतालाई हेर्दै हुनुहुन्छ।
त्यो हामीले
कहाँ? अहिले हामी चाहिँ यो ओसो पार्कदेखि अब उकालो लाग्दैछौँ।
हर्क साम्पाङले काठमाडौँ गएको यो मान्छे छोरी मान्छे कि छोरा मान्छे?
अहिले हामी तामाखाममा पुगिसकेका छौँ। तामाखाम।
ठाउँमा चाहिँ पहिरो झरेको छ। यो ट्रेनहरू अवरुद्ध भएको दृश्य हामीले देखिरहेका छौँ।
हाम्रो काम त हामीले आफै हेर्ने हो नि त।
यो गाउँ चाहिँ
भित्रभित्र यस्तोहरू बनाएपछि
गाउँ हो।
तामाखाम गाउँ आइपुग्यौँ हामी।
यो चाहिँ तामाखाम हो है, तामाखाम गाउँ हो।
अब
सफा। हामी डाँडामै पुग्यौँ है। अब यता कुहिरो पुरा लागिराखेको छ। अहिले हामी जुन जाने ठाउँ रहेको छ त्यो ठाउँमा चाहिँ पुरा कुहिरो लागिरहेको अवस्था हो।
राई मगर तामाङहरूको।
यहाँ चाहिँ गाउँ पनि रहेको छ। हामी यहाँ चाहिँ उकालो लाग्दैछौँ।
कसले निकालेको? है त्यो जङ्गलको विषयमा एउटा उयो थियो कि मुद्दा लागेको थियो सक्छ भनेको थियो। के भनेको यही हो, नै भनेको खोला अरू त कहीँ पनि खोला
खोला है यो, के हो काली खोला हो यो?
यही खोलाले के गर्छ
यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। फेरि त्यो टेम्पो गुडुडु आउँदैछ यार, आउँदैछ आउँदैछ। ल यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेको छ।
अब हुन्छ के अरूमै पहिले
यो चाहिँ यस्तो रहेको छ। यो बाटो अलिक सानो सानो छ।
भगवान्लाई पुकार्नु पर्छ क्या, असिम गाई सन्तोषीमा भनेको छ मैले।
बाटो निकै अप्ठ्यारो रहेको छ। हिजो निकै ठुलो पानी परेको थियो। यो बाटो पानी परेको कारणले चाहिँ बाटो नि ठाउँ ठाउँमा
उसले चाहिँ नि अब उसले चाहिँ के हेरेको हुन्छ नि, गुल्टिन्छ त्यो हेर्नु भनेको उसले के।
अवरुद्ध भएको छ। बाटो अलिक सानो सानो छ। ल हामी चाहिँ माथिल्लो डाँडामा पुगेका छौँ। अब यहाँबाट यो चिम्ले डाँडाबाट चाहिँ डाँडा आउँछ बाटो। अब हामी यो चाहिँ त्यो बाटो हो जुन दक्षिणतर्फबाट अर्को तर्फबाट हामी आएको छौँ। उसु पार्कबाट अर्को तर्फबाट चाहिँ माथितिर जानकी चोकबाट आउने बाटो रहेको थियो। यहाँ कुहिरो लागेको अवस्था छ। पुरा वारिपारि केही देखिने अवस्था छैन।
समाज, परिवार र समाजभित्र चाहिँ हाम्रो युद्ध लड्ने भनेको राज्यसँग लड्नको लागि पारेको छु
यसरी ढुङ्गाहरू चाहिँ हिजो को बाढीले यो झारेको छ। यहाँ हाम्रो अध्यक्षज्यू यसरी ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। यो बाटो पनि निकै यहाँ झर्न आँटेको रहेछ है यो बाटो यत्रो होइन, यो चाहिँ पल्टिन आँटेको छ।
यो ठुलोलाई चाहिँ अलिक चाहिन्छ क्या हो भने यसलाई
हिजोको बर्सातका कारणले यो यसरी पहिरो पनि झरेको छ। यो पहिरो सँगसँगै ढुङ्गाहरू झरेको अवस्था हो।
हेरौँ न एकछिन, अलिक माथिसम्म पुगौँ त, बाटोहरू भएको
ल अध्यक्षज्यू छिर्नु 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 अध्यक्षज्यू, म छिरिहाल्छु। ल ल ल ल ल बसौँ, ल ल गुरुजी पनि बसौँ। अब हाम्रो यात्रा अगाडि बढ्यो।
अरे
मान्छे बोक्नु नि आफै।
उहाँहरू
लो पानी पनि ल्याइए,
होइन पानी होइन,
पानी माथि लाने।
लुइचे कतिवटा हो काठे? 1 2 3 4, चारवटा, पाँचवटा रहेछ हौ। माउ पकडौँ पकडौँ, माउ
पक्राउनु न।
पाँचवटा।
माउ माउ रहेछ हौ एउटा।
ए यो चाहिँ माउरो छ होइन, हेर त, हेर हेर
पाँच। ए अगाडि नै गयो।
अबै हो त रहेछ, पक्रेर लैजाउँ हौ।
कति मजाको। ल हेरौँ त, वन कुखुरा होइन, समाउँदा हुँदैन।
वन कुखुरा
हेलो, नमस्कार हजुर, नमस्कार। तर वाडा माथि हामी यो के भन्छ सुलीकोटमा चाहिँ बिरुवा
कस्तो राम्रो हेर त।
म त अघि ढुङ्गाले अघि दिइहालेँ।
अब हामी चाहिँ पुग्न आँट्यौँ है, अब नजिक नजिक। यतापट्टि चाहिँ यो सुलीकोट हो। अब योबाट नि अझै उता जानेछौँ।
अनि नजिकै छ।
अब हामी हाम्रो जुन पदमार्ग रहेको छ त्यो पदमार्ग चाहिँ धार्ने, यो चाहिँ धार्ने छेउमा आइपुगिसकेका छौँ।
त्यही त हिजो अस्ति उहाँ अध्यक्ष गएर के अरे के भन्छ त्यो पानी थाप्ने, पानी सङ्कलन गर्ने लोकेसन हेरेर आउनु भनेर विशेष होला।
ल हाम्रो गन्तव्यतर्फ आइपुगेका छौँ। यो चाहिँ माथिल्लो धार्ने भन्छ यसलाई चाहिँ। अब यो चाहिँ उता यो जाने चाहिँ यो के अरे रन्फने पोखरीतिर जान्छ, धनकुटा साइड। अब हामी यहाँ आइपुगिसकेका छौँ। अब यहाँबाट हाम्रो यो याक्थुङ मुन्धुम यक जाने जुन पदमार्ग रहेको छ यहाँबाट सुरु हुन्छ। ल हाम्रो काम गर्ने जो यो सिँढी निर्माण गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो ठाउँमा पानी अभावको कारण चाहिँ मिनरल वाटर यो चाहिँ दिएको छ।
ल है, अब यति गर्दा गर्दा होइन अब यो बिरुवा लु, यो बिरुवाको पनि खिच्नुहोस् है। यो डोको यहाँ राख्नुहोस् त हजुर।
पानी हालौँ न पहिले। ल अनि पानी अनि माथि भयो भयो
ल, लु भयो होइन? ओके।
त। ल हाम्रो चाहिँ अब यो बिरुवा सँगसँगै पानी लिएर अगाडि बढ्दै हुनुहुन्छ। पानी चाहिँ विशेष गरी यहाँ काम गर्ने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि यो मिनरल वाटर ल्याइदिएको छ भने अब बिरुवा चाहिँ हामी आफै रोप्नेछौँ। यो बिरुवा आफै रोप्नको लागि यसरी लिएर जाँदैछौँ।
यगले लान्छ, अप्ठ्यारो हुँदै गएपछि अलिकति
ल
डेमो मात्रै दाइको अरे
यता हेरौँ त, यता
आउनुहुन्छ कि जाने?
जीवनजी हिँड्नु।
बचाउ अरे र उस के अरे महेश्वरकोमा।
दर्शक महानुभावहरू, तपाईँहरूलाई अब यो पदमार्गमा हामी अगाडि बढाइराखेका छौँ। यो चाहिँ यसरी निर्माण भएको छ। हामी अगाडि बढ्दैछौँ। यो अलिकति यो ठाउँ चाहिँ ढुङ्गाहरू खासै गन्द्राङ गुन्द्रुङ भएको अथवा यो ढुङ्गा चाहिँ नमिलेको भएका कारण पनि यस्तो छ। तर यहाँको मिस्त्रीहरू जुन यो पदमार्ग निर्माण गर्दै गर्नुहुने मिस्त्रीहरूले जति सक्दो हुन्छ धेरैभन्दा धेरै कोसिस गरेर उहाँले मिलाउनु भएको छ। र पहिले चाहिँ यी यस्तै थियो, यतापट्टिको यो झोडी थियो नि, झोडी जस्तै मात्रै ठाउँ रहेको थियो। अहिले यहाँको उपभोक्ता समितिका अध्यक्ष पदम तामाङ हुनुहुन्छ, उहाँकै नेतृत्वमा यो बाटो, यो पदमार्ग निर्माण भइरहेको छ। र उहाँले नै यो ठाउँलाई चाहिँ यसरी बनाउनुपर्छ, यो पदमार्ग यो तरिकाले बनाइयो भने राम्रो हुन्छ भनेर उहाँको निर्देशनअनुसार र इन्जिनियरको नापअनुसार हामीले यो काम गरिरहेको तपाईँहरूलाई देखाउँदैछौँ। यो जुन बिरुवाहरू रोपेको थियो यो असार 23मा रोपेका थियौँ र योभन्दा अघिल्लो हप्ता र 2 हप्ता अगाडि यो रोपिएको गुराँसको बिरुवाहरू हो। र अस्तिको हप्ता पनि बिरुवाहरू निकै धेरै रोपिएको छ र यहाँ यसरी बिरुवाहरू यो चाहिँ रहेका छन्।
यो पनि इलामको माथि उसमा छ नि कन्याममा, हो त्यही हो।
हो, इलामको, इलामबाट ल्याएको यो।
हाइकिङ ट्रेकिङ पारखीहरूलाई चाहिँ मनपर्छ है यो।
बाहिरबाट आउने मान्छेलाई नि
अनि यस्तो हाइकिङ
ल यहाँसम्म चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट निर्माण भएको थियो। अब यहाँदेखि उँभो भनेको चाहिँ सहयोगदाताहरूको सहयोगबाट यसरी यो पदमार्ग निर्माण भइरहेको छ।
लाउरेहरू
उहिलेको जमानाको हावापानी खानुभएको छ।
दाजुभाइले हेर्नु माइला
घिउ।
यसरी यो बाटो यसरी निर्माण भइरहेको तपाईँहरूलाई मैले देखाइरहेको छु दर्शकवृन्द। अहिले यो झ्याउकिरी कराइरहेको अवस्था छ। यहाँ चाहिँ यति राम्रो भएको छ। अस्ति चाहिँ यहाँसम्म रोपिएको थियो, त्यस पछाडि दोस्रो हप्ता चाहिँ यहाँभन्दा माथि रोपिएको छ। अब यो बाटो कहाँसम्म पुर्याउनु भएको छ यो त हामी तपाईँहरूलाई देखाउने नै छौँ। यति राम्रो ठाउँ रहेको छ। ल आऊ है, आऊ है, आऊ है। होइन, हाम्रो अध्यक्षज्यू एक्लैले पो ट्याङ्की ट्याङ्क बोकेर आउँदै हुनुहुन्छ त।
नेपालमा अध्यक्ष बसेर अध्यक्ष बसेपछि यसरी हिँड्नुपर्छ क्या।
ल हाम्रो मोहन दाइले ल हेरौँ त, त्यत्रो एक के भन्छ कार्टन कि के भन्छ त्यसलाई, 105 भोट।
105 भोट, 105 भोट गुराँस चाहिँ म अरू अनि अरू ऊ जस्तो उगार्ने देखाउने होइन, म चाहिँ जुका घारीमा आफै बोकेर हिँड्ने हो।
ल आमा हत्तेरिका कति 71-72 वर्ष पुग्नु भयो होइन?
म भर्खर 72 लाग्दैछु हजुर, 72 लाग्दैछु।
भर्खर 72 वर्षको।
अनि अब संयोजक पनि एक ठाउँ भएको, अब यहाँ सिलाङसागमा मुन्धुम यकको पनि, पर ढुङ्गे कला पार्कमा पनि सिलाङसागमाको
सिलामसागमा पार पर होइन अर्को। यसरी चाहिँ निर्माण भएको छ। यहाँ हामी ताली भन्ज्याङ आइपुगेका छौँ।
आठ त्यो मान्छे त।
ल यति राम्रो, ल हेर्नुहोस् त दर्शकबिन, तपाईहरुलाई कस्तो लागिरहेको छ यो ठाउँ? ल यहाँदेखि अब सर यो चाहिँ ताली भन्ज्याङ, यहाँ बसेर अब सबैले ताली बजाउने हो।
अध्यक्ष गर्छु, कुनै समाजलाई लिड गर्छु, कुनै राजनीति गर्छु भने म यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई त। तर मलाई थाहा छैन है हजुर, यो थाहा छैन, यो भगवान् र जसले गर्यो त्यसलाई मात्रै थाहा हुन्छ। अर्कालाई मारेर अर्काको पैसा खाएर म नेता गर्छु भने नजिता पनि हुन्छ।
गुडुङ डुङ डुङ कुदाउनु भएको छ।
नगरको आउँदैन, हेर्नु न यति लामो बाटो हुँदैन
ताली बजाउँदै ल ल ल ल ताली है ताली, ताली भन्ज्याङ,
यो है हजुर। एकछिन म त्यसमा लाउँछु है। लिड गर्ने संस्थामा माग्नुहुन्छ, राजनीति गर्नुहुन्छ भने यो हामी जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई आफै सेयरिङ गर्नुहोस् होइन। यहाँ चाहिँ मान्छेले अधिवेशनको बेला चाहिँ म यो गर्छु र त्यो गर्छु भन्छ, तर काम गर्ने बेलामा एउटै हुँदैन। किराँत याक्थुङ चुम्लुङ सुनसरी धरान एक दिन अनुहार देखिएको छैन यहाँ। जो त्यो मकैको सडेको बुढापाखाहरू हामी लागिराखेको छौँ यहाँ, यो पनि सेयर गरिदिनु होला। अनि उनीहरूले कुनै चुम्लुङ या कुनै संस्थामा काम गर्दाखेरि चाहिँ उहाँहरूले माथि पनि नसोधी काम गर्छन् कि 84 साललाई यो प्लानिङ गर्नु थालेको हो कि त्यो हामीलाई थाहा छैन। तपाईँहरूलाई आफै बुझेर सेयरिङ गरिदिनु।
त्यो ताली बजाउँ।
ताली बजाऊ है।
माथि बाटो कतिसम्म पुगिसकेको छ अहिले?
हामी ताली भन्ज्याङमा आइपुगेका छौँ।
बाटो कहाँसम्म पुगिसकेको छ त्यो पनि बताइदिनुहोस् न।
यो लाइकली अहिले हाम्रो चाहिँ माथि सिलाङसाङमा डाँडादेखि उँधो हामी लगभग लगभग सबै चाहिँ 980 मिटरमा चाहिँ अहिले 800 मिटर चाहिँ 750 मिटर चाहिँ पुरा गरेको थाहा भएको छ।
जुका पनि पऱ्यो कि माथि नै।
होइन, यो जुका यो भगवान् है, त्यो बिस्तारामा बसेर गर्ने र यो यसरी टिप्दै काम गर्नेले चाहिँ यो माथि फर्सी बोर्डले हेरेको हुन्छ क्या।
यहाँ यति धेरै जुकाइ जुका।
के भाउजू पनि आज आउँछु भन्दै थियो, सक्दैन होला ट्रेनिङ गराउनु।
ए होइन, यो
ल यो ठाउँ चाहिँ यस्तो राम्रो ठाउँ बनेको छ अहिले।
भोलि पर्सि ल्याउँदा एकताल सबै उनीहरूकै ग्रुप।
हाम्रो गुरुजी यहाँ कुन सिस्नु अरे गुरुजी? भाग्रे हो, भाङ्ग्रे हो। अँ ल, अर्ग्यानिक सिस्नुहरू पनि पाइन्छ यहाँ चाहिँ। ल यसरी चाहिँ यहाँ साथीभाइहरू अथवा यहाँ हामी कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू चाहिँ यो ठाउँमा यसरी अहिले यो बिरुवा रोप्नु अगाडि बढिरहेको अवस्था हो। ल यस्तो ठाउँ अहिले बनिसकेको अवस्था हो। सबैले एकचोटि मूल्याङ्कन गरिदिनु होला। यो बाटो हिँड्ने ठाउँ पहिलेको नि भिडियोहरू हामीले राखिसकेका छौँ, कस्तो थियो बाटो भनेर हेर्न सकिन्छ। र यस्तो ठाउँहरू यति राम्रो ठाउँ अहिले निर्माण भइसकेको छ दर्शकवृन्द। तपाईँहरू पनि एकचोटि यो ठाउँमा पक्कै पनि भ्रमण गर्न आउनुहोला। भ्रमण गरिसकेपछि यहाँको एउटा न्यानोपन, यहाँको महसुस अथवा यहाँबाट लिन सक्ने एउटा मनोरञ्जन लिनुहोस्। हामी तपाईँहरूलाई नि एकचोटि अनुरोध गर्दछौँ। ल यो यस्तो उकालो ठाउँ छ दर्शकवृन्द। यो उकालो ठाउँमा अहिले हिँड्दा पनि यति रमाइलो, यति आनन्दको महसुस हुन्छ। ल
ए चौतारी यसो बस्छ हौ मान्छे।
यस्तो रमाइलो ठाउँ, यति राम्रो ठाउँ अहिले निर्माण भइसकेको छ। उहाँ यस्तो भिड छ, यति भिड छ, तर अहिले यो भिडलाई पनि बाटो घुमाई घुमाई बोट बिरुवाहरूलाई नि रक्षा गरी गरी यसरी बनाइएको छ।
अलिक माथिसम्म पुगेर फर्केर आउँदा रोप्दै रोप्दै आउला हौ, होइन?
दिनमा कति खट्नुहुन्छ तपाईँहरू?
हजुर, हामी कहिले 20 जना हुन्छौँ, कहिले 18 जना।
कतिजना खट्नुहुन्छ? ए 18-20 जना चाहिँ भइराख्नुहुन्छ है।
हजुर, भइराख्नु।
काम गर्ने मजा छ, तर पानीले अलिक डिस्टर्ब गर्छ होला होइन?
हजुर, पानीले चाहिँ गर्दाखेरि चाहिँ अलिक पानीहरू आउँदाखेरि गर्नु पऱ्यो, पानी आउँदाखेरि।
ओहो, पानी नपर्ने हो भने त यो ठाउँमा त होइन काम त गुडुङडुङ हुन्छ है।
हजुर, हुन्छ नि। हजुर,
यहाँ के वस्तु भाउहरू पनि हिँड्दो रहेछ
अनि मैले त यता माथि पुग्ने होला नि यहाँ।
कुनै बेलामा हुन्छ होला।
हो? यहाँ टेके जस्तो छ, यी के हो? हात्ती त आउँदैन नि यहाँ त हो?
हात्ती आउँदैन।
फेरि तपाईँले गरिदिँदा ढिलो हुन्छ होला नि माथि पुगेर आउनु। मैले जाँदै गर्नु,
हामी यहाँ म साथी दिन्छु आज,
उहाँ तपाईँ जाँदै गर्नुहोस्, हामी रोप्दै आउँछौँ।
म साथी दिन्छु। यहाँ पनि छ, कुटी ल्याएको छु कि कन्या पनि छ है।
के अरे गएको छैन, अहिलेसम्म गएको छैन।
अब म साथी दिन्छु उहाँलाई।
ल
ल म साथी दिन्छु उहाँलाई।
होइन, तपाईँ दुईजना जानु न, अहिले जीवन भाइ पनि पुगेको छैन त।
म नि पुगेको छु यहाँ।
ल त्यहाँ एउटा अध्यक्षज्यू एक एकवटा
अब उकालोमा काम गर्दै माथि जानु भयो भने झर्नु पनि हैरान हुन्छ।
गाडी अब यो ढुङ्गा छ कि
दाजुलाई रोपिसक्नुभयो?
ढुङ्गाको च्यापच्यापमा गुराँस चाहिँ हुने ठाउँ यस्तोमा हो क्या ऊ त्यहाँ।
माथिबाट
लागि हामी एकदम रेडी छौँ र हाम्रो भान्जाहरू तल हाम्रो पछाडि पछाडि पानी ल्याएर आउनुहुँदैछ। सायद हाम्रो यो रोप्दाखेरि तिर्खा लाग्दा उहाँले खुवाउँछ होला भन्ने हाम्रो आशा राख्दै यहाँ हामी रोप्न लागेको छौँ।
अध्यक्षज्यू अस्ति रोपेको बिरुवाहरू चाहिँ कस्तो अवस्थामा पाउनु भएको छ अहिले तपाईँले?
यो अस्ति रोपेको त के हजुर, आगो फुल्ला जस्तो पो, जस्तो जगजग भएर के अरे आएको देखेको छौँ, एकदम राम्रो छ।
आज हाम्रो प्रेम दाई पनि आउनु भएको छ। दाजु यो फर्स्टचोटि हो?
मेरो चाहिँ फर्स्टचोटि हो।
हो, कस्तो महसुस भइरहेछ दाजु?
हजुर, यो एकदम मौसम एकदम यो गुराँसको लागि चाहिँ सुट खाने वेदर रहेछ यो ठाउँ, यो भूगोल। अनि यहाँ आज गुराँसको बिरुवा त्यही पनि पाथिभराबाट आइपुगेछ ताप्लेजुङ मुकुमलुङबाट। यो बिरुवा चाहिँ लाइक यो हेर्दाखेरि लगभग पाथिभरा मुकुमलुङको क्षेत्र र यो क्षेत्र लगभग जस्तै उस हावापानी उस्तै उस्तै छ।
हावापानी उस्तै छ होइन?
अनि मलाई आशा छ यो गुराँस भयङ्कर फस्टाउँछ पछि अनि कुनै बेला।
अझ दाजु यो दाजु चाहिँ अब यो नयाँ ट्र्याकमा आज हिँड्दै हुनुहुन्छ, पहिले हिँडेको भए त फेरि दाजु छक्कै पर्नुहुन्थ्यो होला होइन?
हजुर, म यहाँ हजुर
र पनि माथि चाहिँ हेर्न पाउनुहुन्छ आज होइन?
हजुर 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 ल हजुर धन्यवाद।
ल ल
अब राख्दै राख्दै जाउँ।
ल आज चाहिँ लाली गुराँसको बिरुवा पनि रोप्ने कार्य रहेको छ। यस्तो भिड रहेको छ, यो भिडलाई पनि यति राम्रो तरिकाले यो सिँढी निर्माण कार्य भइरहेको छ। अब यसलाई अलिकति मेन्टेन गर्ने हो भने दीर्घकालीन रूपमा यो साँच्चै राम्रो बन्नेछ। ल हामी चाहिँ अझै उकालोतर्फ लाग्दैछौँ। यो सिँढी चाहिँ यसरी टक टक निर्माण भएको छ। यहाँ चाहिँ ढुङ्गा बोक्दा बोक्दा नि यो डोको चाहिँ एउटा नष्ट भइसकेको अथवा फाटिसकेको पिँध मात्र रहेको हामीले देखेका छौँ। यहाँ हामीले देखिरहेका छौँ। यसरी यो डोकोहरू पनि काम लाग्छ है यो होइन, बिरुवा छोप्नलाई नि यो पछि।
बिरुवा थप्नुहुन्छ दाजु।
यसरी चाहिँ यो ढुङ्गा बोक्दा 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 कतिवटा डोको त फाटिसक्यो होला। यसरी यहाँ उनीको ढुङ्गा निकालेर यसलाई यही ठाउँको लागि चाहिँ यहाँ यहीँको मेट्रोल अथवा यहीँको ढुङ्गाहरू यहीँ नै अहिले सदुपयोग भइरहेको छ। ल यस्तो राम्रो देखिन्छ है। पहिले झोडी नै झोडी थियो, अहिले चाहिँ सिँढी नै सिँढी भएको छ। यहाँ यसरी चिसो हुसु लागेको छ, तलतिर कुहिरो लागेको छ भने यहाँ घाम लागिराखेको छ। अब माथि गयो भने फेरि त्यस्तै हुसु लाग्छ। वातावरण नै फरक छ यहाँको चाहिँ। आज तपाईँहरूलाई मैले जति सक्दो हुन्छ सक्दो रूपले सबै देखाउनेछु, देखाउने कोसिस गर्नेछु।
यति राम्रो। ल हेर्नुहोस् त, यस्तो भिरमा पनि यो ठाउँ यति राम्रो निर्माण हुँदैछ। सायद मान्छेले यो ठाउँ यसरी बन्छ भनेर सोचेका पनि थिएनन् होला। हाम्रो स्थानीय दाईहरू हुन्छ। सर, यो ठाउँमा यस्तो हुन्छ भनेर सोच्नु भएको थियो हौ तपाईँहरूले? हो, भन्नु हो, यो ठाउँमा नि यस्तो सिँढी नै सिँढी भएको हुन्छ भनेर सोच्नु भएको थियो? सपना पनि थिएन है। तपाईँहरू त यो ठाउँमा त के अरे उकालो ओह्रालो होइन, घाँस दाउरा गर्ने त यही होला नि त तपाईँहरू। अनि यो सिँढी नै सिँढी हिँड्दा कति आनन्द छ होइन? सिँढी बनाएर आज म पनि फर्स्ट टाइम हिँड्दैछु है। योभन्दा सुरुमा पनि यस्तो जङ्गलै जङ्गल, यो झोडी नै झोडी, यता जुन झोडी देखिएछ यस्तैबाट हिँड्थ्यौँ हामी। तर आज हामी सिँढी नै सिँढी हिँड्दैछौँ। अब यसलाई अलिकति मर्मत सम्भार गऱ्यो भने यो ठाउँ पक्कै पनि पर्यटकहरू स्थानीय हुन्, बाह्य हुन्, सबै आएर एकचोटि यहाँको अनुभव चाहिँ सँगाल्नुहुनेछ। वाह, ल यता पनि देखाइदिउँ तपाईँहरूलाई। ल वाह, हेर्नुहोस् त, पहाडमा खेतबारी नै खेतबारी भए जस्तो देखिन्छ। भिडियो चाहिँ पुरै हेरिदिनु होला दर्शकवृन्द। यो धरान-२० स्थित माथिल्लो सुलीकोट हो। ल चट्ट साथले हेर्नुहोस् त, यहाँको स्थानीय दाजुभाइहरू चाहिँ दिनरात खटिरहनु भएको छ। पानी झरी बादल केही नभनिकन उहाँहरू खट्नु भएको छ। पहिले सबै यस्तो झोडी नै झोडी, जङ्गल नै जङ्गल जस्तो देखिन्थ्यो, तर अहिले यति राम्रो देखिन्छ। भिडियो चाहिँ पुरा हेर्नुहोस् है। अब जो कोही आउँदा पनि याक्थुङ मुन्धुम यक अथवा धरानकै उच्च ठाउँमा पुग्नको लागि सहज हुनेछ। गुगलमा पनि हेर्न सकिन्छ अब चाहिँ है। यति राम्रो, यति मिहिनेत गरी यो ठाउँ निर्माण गरिएको छ। यो निर्माण गर्नको लागि देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो हृदयबाट नै धन्यवाद नदिरहन कसैले पनि सक्दैन। त्यसैले यो ठाउँ एउटा अब भविष्यमा चाहिँ ठुलो पदमार्ग अथवा पर्यटन प्रवर्धनको लागि एउटा सम्भावना बोकेको ठाउँ बन्दैछ। ल यस्तो राम्रो। ल चुचुरो डाँडामा निस्क्यौँ है अब हामी। ल चट। ल यतापट्टिको अब यो कुहिरो नलागेको हो भने यहाँ अर्कै दृश्य देखिन्थ्यो फेरि हो। यहाँ चाहिँ काम गर्दा यहाँ एउटा बस्ने ठाउँ निर्माण गर्नुभएको थियो। अस्ति हामी आउँदा त यस्तो मानि हो, यो जङ्गलै जङ्गल आएको थियौँ। भिडियो हेर्दा पनि हुन्छ, पुरानो पुरानो भिडियोहरू। तर अहिले चाहिँ यति राम्रो पदमार्ग बनिसकेको छ। यो चाहिँ विशेष गरी यहाँ स्थानीय दाजुभाइ दिदी बहिनीहरू यति दह्रो गरी खट्नु भएको छ। ल है, हिँड्नु चाहिँ एकदम होसियार साथ हिँड्नुपर्ने हुन्छ। हो त्यहाँ ल दाजुभाइहरूले अब काम गर्दै गरेको ठाउँमा आइपुग्न आँट्यौँ है हामी अब। ल यतापट्टि पनि देखेँ तपाईँहरूलाई हो। ल दक्षिणतर्फ होइन यसरी। वाह, ल अब डाँडामा फेरि अर्को डाँडा आइसक्यौँ हामी
अहिले हामी 1570 मिटर हाइटमा छौँ र हाम्रो यो बाटो यहाँसम्म बनिएको छ।
अर्को। ल
यो अब यहाँबाट
पछि चाहिँ यहाँ एउटा घुमाउने चौतारा बनाउने योजना रहेको छ।
सिलामसाकमा गाडिएको
यहाँबाट अझै निकै अब चाहिँ आधी भयो भन्दा हुन्छ, जुन सिलामसाकमाको स्तम्भ रहेको ठाउँ पुग्नलाई उहाँहरूले यहाँसम्म उहाँहरूको पानी सेक्ने ठाउँ यो ठाउँमा बनाउनु भएको रहेछ।
काले हो।
ल हाम्रो
यो पनि चन्दन काट्न आएको होला। आइज होइन, तँलाई कुट्ने होइन, यताबाट त लुयो पो त।
दाजुभाइहरू यहाँ बस्नुहुन्छ, उहाँहरूको डेरा चाहिँ
दक्षिण यो पनि यो काले कुकुर पनि
ल यहाँ छ उहाँहरूको एक डेरा। अहिले काम यहाँ धमाधम भइरहेको अवस्था हो।
याको
ल यसरी 20-25 जना चाहिँ उहाँहरू खटिरहनु भएको छ।
आउँदै उता माथि जीवन भाइ जान्छु, काम पनि गर्दैछु।
ए ल ल
कति पनि हिँडेको रहेनछ त हौ
कति कति आउनुभयो?
अहिले है।
1400
हजुर।
ल यतिसम्म हामी अहिले यसरी चाहिँ राम्रो चिटिक्क भएको छ। कस्तो छ काम गरेको सर?
काम यस्तै छ, राम्रो चलिरहेको छ।
हो, रमाइलो गरी होइन?
बेला बेलामा पानी हजुर गर्मी छैन।
हजुर काम राम्रो भयो।
तर बेला बेला चाहिँ पानी परेर
हजुर मौसमले
पानी
अलिक डिस्टर्ब गर्छ।
अलिक साथ दिइरहेको छैन।
पानी नपरेको भए कहाँ पुग्थ्यो होला यो?
यो
यो माथि डाँडा
माथि डाँडा चाहिँ पुर्याउनुहुन्थ्यो होइन?
डाँडासम्मै पुग्छ।
डाँडातिर
1-2 घन्टा पानी पर्नु थालेपछि 1-2 घन्टा बढी नै लाग्छ।
ए जस्तो अब पानी पऱ्यो 1 घन्टा 2 घन्टा पऱ्यो भने भरे मेलो मिलाउनलाई चाहिँ 1 घन्टा बढी नै गर्नु पर्यो
गाह्रो गाह्रो त्यति नै मिहिनेत गर्नु
गर्नु अब म्यानेजमेन्ट त गर्नै पर्यो।
होइन?
यस्तै छ।
बेलुका चाहिँ घर घर नै जानुहुन्छ
हजुर
हजुर घरै जान्छ
हो?
घरमै हो। अब बिहान आयो, 1 घन्टा त 1-1.5 घन्टा लाग्छ यहाँ आइपुग्नु नै।
मेलो चाहिँ कति बेला सुरु गर्नुहुन्छ?
मेला हामी
बिहान त्यस्तै 7:30 बजे।
ए 7:30 बजी चाहिँ आइपुग्नुहुन्छ?
हजुर 7:30 बेलुका 6 बजीसम्म नै हुन्छ।
हजुर
ए बेलुका 6 बजीसम्म है?
हजुर
अनि बेलुका कुर्लिँदै गीत गाउँदै गर्नुहुन्छ होला होइन?
रमाइलो तरिका हुन्छ नि, ओह्रालो जाने हो, गुटुङ जाने हो।
अनि तपाईँहरू त यहाँ स्थानीय हुनुहुन्छ, यो बाटो यस्तो बन्छ भनेर कहिले सोच्नु भएको थियो?
हामी स्थानीय हो।
यो सिँढी यस्तो निर्माण हुन्छ भनेर
सायद यो हामी अहिलेको युगको चाहिँ अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ हामी भाग्यमानी रहेछौँ भन्ने चाहिँ म चाहिँ सोच्छु। किन भन्दाखेरि चाहिँ योभन्दा पहिला यो ठाउँ यस्तो हुन्छ, यहाँको पारिवारिक यस्तो हुन्छ भनेर चाहिँ हामीले कल्पना पनि गरेको थिएन।
है?
अब बिस्तारै बिस्तारै चाहिँ अब विकासको क्रमले गर्दाखेरि अब तपाईँहरू यसरी नै जोडिँदै आउँदाखेरि हामी विष्णुबहादुरका 20 नम्बरको वडावासीहरू अलि भाग्यमानी नै रहेछ भनौँ न होइन।
होइन?
रोड बाटो अब बाबुबाजेको पालामा थिएन, अब हाम्रो पालामा आयो। यसो हुँदा अब यसको प्लस अब यस्तै चाहिँ अब यस्तो मार्गहरू बन्दाखेरि डाँडा डाँडामा यस्तो चाहिँ अब होइन, यस्तो चाहिँ अब सङ्घ संस्थाहरू तपाईँहरू यसरी हामीसँग जोड्दाखेरि खुसी लाग्छ।
अनि यो बाटो अथवा यो पदमार्ग निर्माण गर्दा गर्दै पनि अरू अरू चाहिँ आउनुहुन्छ कि हुन्न? कोही कोही?
आउँछ, पहिला पहिला पनि आउने थियो। अब यसरी नै अब पर्यटन भनौँ या यसरी डाँडाहरू हेर्नको लागि त मान्छेहरू आउँथ्यो।
आजभोलि चाहिँ आउँदैछन् कि छैन यो हिँड्दा यसरी?
अब क्रमशः सुरु हुन्छ, किनभने अब यसरी चाहिँ अब यसको चाहिँ हामीले अब यसरी नै अब यसको भनौँ न यो पनि एउटा प्रचार पनि हुँदैछ।
यो प्रचार प्रसार पनि हुँदैछ होइन?
अब एउटा यो पनि एउटा विकासै हो नि त। अब यसले प्रचारले गर्दाखेरि भोलिको दिन चाहिँ तीव्र गतिले चाहिँ यो ठाउँको लागि चाहिँ एकदम राम्रो हुने रहेछ भन्ने चाहिँ एउटा हामीलाई आशा पनि छ।
यो त स्थानीय सरकारले अथवा सरकारले बनाउनु पर्ने होइन,
पर्नु चाहिँ अब स्थानीय सरकारले नै बनाउनु पर्ने हो। अब के गर्नु, हाम्रो सरकारको गतिविधिले हो।
तर सबै दाताहरूबाट अहिले होइन देश विदेशमा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ होइन, उहाँहरूको एउटा सहयोगले यो पदमार्ग निर्माण हुँदैछ नि त होइन?
हजुर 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 हो हो। यसको लागि चाहिँ अब उहाँहरूले जति पनि अब यहाँ हाम्रो यो ठाउँको लागि चाहिँ अब जुन अब दाताहरू हुनुहुन्छ त्यसको लागि हाम्रो अब स्थानीयवासीको पनि एकदमै भित्रबाट चाहिँ एकदम नमन धन्यवाद दिन चाहन्छ हामी पनि।
है।
अब हामीले पनि अब गाउँको स्थानीयले पनि अब केही काम पनि पायो होइन, थोरै मोरै भए पनि काम सँगसँगै प्लस अब किन यो हाम्रो ठाउँको लागि नै विकासले पनि अब यसले अलिकति जोड्यो।
ल, हाम्रो विष्णुमनको अध्यक्ष चाहिँ आउनुहुन्छ कि हुन्न यहाँ?
अहिलेसम्म आउनु भएको छैन होला सायद, कि आयो कि।
हो, आउनु भएको छैन?
हजुर, म चाहिँ अहिले भर्खर भर्खर मात्रै यो काममा जोडेको, साथीहरू अलिक पहिलेदेखि आउनु भएको थियो।
ए ए,
अनि मैले जस्ट अब थाहा पाउने अहिलेसम्म म आउने जेलसम्म उहाँहरू आउनु भएको सायद आउनुहुन्छ।
कति दिन भयो तपाईँ जोडिनु भएको छ यहाँ?
म अहिले हप्ता दिन जस्तो जति भयो सायद आउनुहुन्छ होला उहाँहरू, किन अब उहाँहरू त आउनु नै पर्छ।
ए, हप्ता दिन होइन?
सकेपछि आउने होला होइन।
आउनै पर्छ। ल ल ल, हस् ल
बिच बिचमा अब के कामले गर्दाखेरि नआएको होला, आउनुहुन्छ होला।
ल। दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँ अहिले धमाधम निर्माण भइराखेको छ। ल हेर्नुहोस् है त, यसरी यो निर्माण हुने कार्य धमाधम भइरहेको छ।
पुऱ्याउने नै हो। लगभग कति मिटर जति छ माथि।
ल नमस्कार है, नमस्कार नमस्कार है। ड्याम के ड्याम काम भएको भएछ होइन?
बाटो त
अलिक पानीले बिगारिरहेको छ।
पानीले अलिकति दुःख दिएको छ, अब पानीको मौसम पनि हो होइन?
ल
ल हामी अलिकति यता गयौँ ल।
यहाँको भूगोल अनुसारले ढुङ्गा पनि उस्तै हुन थालेछ नि है।
ल
तल तल्केको ढुङ्गा, यहाँ कालो ढुङ्गा।
ल, यता माथि हाम्रो दिदीबहिनीहरू पनि सहयोग गरिरहनु भएको छ।
तपाईँहरू है अब जाँदा जाँदा
आज हाम्रो पदम सर चाहिँ आउनु भएन?
अहिले आउनुहुन्छ।
ए अहिले आउनुहुन्छ? ल पहिले चाहिँ यस्तो बाटो थियो, अब अहिले
होइन, यो कति राम्रो कुरो एकछिन है, यहाँ त्यसो
यसरी यो माथि यस्तो डाँडा छ, यस्तो डाँडा यहाँ अब घुमाउनु पर्नेछ। दाइ माथि पुग्नुहुन्छ तपाईँ?
म माथि पुगेर
ल ल होइन, म यता फर्किन्छु।
हामी दुईजना हुन्छ माथि ल।
आज चाहिँ यहाँसम्म
अब यहाँसम्म बनिएको छ दर्शक।
कार्य भइरहेको छ, अब अझै आधी जति नै रहेको छ। ल यसरी धमाधम यो पदमार्ग निर्माण भइरहेको छ। यो तल कुन गाउँ हो त्यो देखिएको चाहिँ? ऊ तल देखिएको चाहिँ
त्यो त तल मन्दिर, विष्णुप्रभु मन्दिर माथि हो, मन्दिर माथिको हो, विष्णुप्रभु मन्दिर छ कि तल,
हजुर के थियो? ए त्यतापट्टि गाउँ हो यो।
त्यसको माथिपट्टि गाउँहरू हो।
ल यसरी चाहिँ यो भिरमा पदमार्ग निर्माण भइरहेको छ दर्शकवृन्द। अब हामी चाहिँ फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमाफुङ खबर टिभी।